नमस्कार श्रोताबिन्द, एक जिम्मेवार नागरिकको दोस्रो पोडकास्टमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म दिवस खनिया। अहिले विश्व नै लकडाउनको अवस्थामा रहेको र हामी घरमा नै बसेर अहिलेको परिस्थितिलाई सामना गरिरहेको सन्दर्भमा रञ्जन मिश्रज्यूबाट रचित केही कविताहरू आजको पोडकास्टमा वाचन गर्न गइरहेको छु। सबैभन्दा पहिलो कविताको शीर्षक रहेको छ कोरोना। कोरोना चीनबाट सुरु भयो, संसार ढाकिसक्यो, साबुन पानीले हात धुने बानी लागिसक्यो। आत्तिनु हुन्न हजुर, सजग हुनुपर्छ, स्यानिटाइजरले सफा गरौँ हात कि त धुनुपर्छ। आत्तिनु हुन्न हजुर, सजग हुनुपर्छ, स्यानिटाइजरले सफा गरौँ हात कि त धुनुपर्छ। मूल ढोका बन्द गरी घरभित्रै बसौँ साथी, आफ्नो स्वास्थ्यभन्दा कोही छैन माथि। देशैभरि लकडाउन छ, घरमै बस्नुपर्छ, लापरवाही आज गरे भोलि समस्यामा फस्नुपर्छ। परिवार सबै घरमै बसौँ तातो पानी पिएर, लुडो चेस क्यारम खेलौँ कि त पुस्तक पढेर, साम्य हुँदै जान्छ रोग जाँदैन है बढेर। आजै सावधानी अपनाऊ सबै सुरक्षित हुन, अरू देश जस्तो नेपाल पर्ने छैन रुन, अरू देश जस्तो नेपाल पर्ने छैन रुन। त्यस्तै अर्को कविताको शीर्षक छ उपयोगी लकडाउन। हामी विभिन्न कार्यव्यस्ततामा रहने मानिसहरूलाई लकडाउन कसरी उपयोगी बनेको छ भन्ने भावलाई समेटेर यस कविताको सृजना गरिएको हो। उपयोगी लकडाउन। आफ्नै घर परिवारको कुरा फुर्सदले सुन्ने मौका पाइयो, यस्तो आनन्दको समय मिल्यो, अब अरू के चाहियो। श्रीमानले पकाउन जानेको खाना चाख्न पनि पाइयो, श्रीमतीले पकाएको मिष्ठान्न भोजन स्वाद लिएर खाइयो, छोराछोरीको मनको कुरा ध्यान दिएर सुन्न पाइयो, आमा बुवासँग भलाकुसारी गरी दिन बिताइयो। घरको कुना काप्चा खोताली सफा गर्न भ्याइयो, बाहिर खाने अनेक परिकार परिवारसँगै खाइयो, आफूलाई प्रयोग हुने नहुने लुगा फुर्सदले छुट्याइयो, गरिब दुखीलाई सहयोग गर्न केही कपडा जुटाइयो, सधैँ हतार भागदौड आखिर के नै पाइयो, खर्च गर्ने ठाउँ छैन पैसा अहिले केलाई चाहियो। परिवारसँग फुर्सदको लकडाउन आनन्दले बिताइयो, रोग सर्ने भय हुन्न अरू के न चाहियो, रोग सर्ने भय हुन्न अरू के न चाहियो। र अब अन्तिम एउटा कविता वाचन गर्न गइरहेको छु जसको शीर्षक रहेको छ लकडाउन। लौ न यो कस्तो परिवेश आयो, जीवन बाँच्न पनि विशेष भयो, आफ्नै आँगन पनि परदेश भयो। घरभित्रै बसे बाँचिनी भयो, बाहिर निस्के कि त ढाड भाँचिनी भयो, कि त रोगले गाँजिनी भयो। बिहानको छाक प्याज आलुले टारियो, दिउँसोको भोक चिया बिस्कुटले मारियो, साँझ मज्जाले आलु प्याज नै तारियो। बिहे हुन हुन लागेकाको बिहे रोकियो, व्रतबन्धको साइत अर्को साल तोकियो, मूल ढोकामा भित्रैबाट गजबार ठोकियो। लकडाउनमा घरभित्रको भित्रै परियो, दिनभरि मोबाइल टिभीको उपयोग गरियो, साँझसम्म त त्यही मोबाइल चलाएको पनि थकाइले पनि मरियो। साँझसम्म त त्यही मोबाइल चलाएको थकाइले मरियो। कहिले पानी खाएर गफ लाइयो, कहिले गफ लाएर पानी खाइयो, आखिर के नै छ र गफैले दिन बिताइयो। लौ न यो कस्तो परिवेश आयो, जीवन बाँच्न नै विशेष भयो, आफ्नै आँगन पनि परदेश भयो। आज मैले तपाईहरूलाई रञ्जन मिश्रद्वारा रचित केही कविताहरू वाचन गरेर सुनाएँ। एक जिम्मेवार नागरिकको पोडकास्ट तपाईहरूले साउन्ड क्लाउड र युट्युबमा सुन्न सक्नुहुनेछ। अर्को पोडकास्टमा पुनः भेटौँला। नमस्कार।